सो फिफा क्लब वर्ल्ड कपको पहिलो राउन्डको फर्स्ट राउन्डको गेमहरू सकिसक्यो, सबै टिमहरूले एउटा एउटा गेम खेलिसके। र if you look at the standings है, ग्रुप एबाट जाउँ। ग्रुप एमा कसैले पनि गेम जितेको छैन, इभन ग्रुप एमा त गोल पनि भएको छैन। Porto, Palmeiras, Inter Miami, I mean of course Messi's team, Al Ahly, सबैको 0-0 पोइन्ट छ, 1-1-1 छ। भनेपछि सेकेन्ड गेम विक एकदमै एकदमै क्रुसियल हुनेवाला छ। इन्टर र पोर्टोको छ क्या सायद, मैले आज भिडियो बनाएको छु, आज राति नै छ यो गेम। अब इन्टर मायामीलाई पोर्टोलाई जित्न एकदमै गाह्रो हुन्छ। इन्टर मायामी अस्ति अल अहलीसँग पनि त्यति राम्रो गेम खेलेको थिएन, अल अहलीको पनि त्यति राम्रो गेम चाहिँ थिएन। पोर्टो र पाल्मेरासको त खत्रै गेम भएको थियो, किप्पर राम्रो भएर इभन चारवटै गेममा किप्पर बवाल भए। यो ग्रुपको त चारवटै टिमको किप्परहरू खतरा निस्किए, पुरै गोलकिपर खतरा भएको टिम देखियो, ग्रुप देखियो यो चाहिँ। र अब इन्टर मायामीले पोर्टोलाई जित्नै पर्ने हुनसक्छ, इन्टर मायामीले पोर्टोलाई जित्नै पर्ने हुन्छ। ड्र खेले अथवा हार्ने बित्तिकै एकदमै अप्ठ्यारो हुन्छ। नर्मल्ली अब ग्रुप स्टेज त अब हेरी हेरी हुन्छ होइन। नर्मल्ली 3 पोइन्ट्स ल्याएर चाहिँ ग्रुप स्टेजबाट क्वालिफाई भइँदैन, 4 अथवा 5 मिनिमम पोइन्ट्स ल्याउनुपर्छ। 5 पोइन्ट्स ल्यायो भने लगभग लगभग क्वालिफाई हुने चाहिँ सम्भावना धेरै रहन्छ। 4 पोइन्ट्स पनि भन्न सकिन्न भनेपछि अब इन्टर मायामीले दुईवटा गेमबाट 4 पोइन्ट्स ल्याउन सक्यो यदि भने इन्टर मायामी अगाडि पुग्छ, नत्र इन्टर मायामीलाई पुग्न गाह्रो छ होइन। पोर्टोले जित्ने बित्तिकै पोर्टो टपमा आउँछ। उता अल अहली र पाल्मेरासको पनि त्यस्तै हो, पाल्मेरास र अल अहलीको पनि उनीहरूमध्ये जित्नै पर्ने जवाब छ। अन्तिम गेम विकमा लानलाई अलिकति अन्तिम गेम विकमा लानु भनेको एकदमै आफ्नो लागि प्रेसर ग्रुप ए को। ग्रुप बीमा अब पेरिसले त अब एथलेटिको म्याड्रिड जस्तो सबैभन्दा खतरा गेम, गाह्रो गेम पेरिसलाई एथलेटिकोसँगै थियो होला, एथलेटिकोलाई 4-0 बजाइसक्यो, 3 पोइन्ट्स छ। सो पेरिस चाहिँ लगभग ढुक्कै जाने जस्तो छाटकाट देखियो गेम हेर्दै गर्दा, तैपनि अझै दुईवटा गेम बाँकी छ। बोटाफोगो पनि 2-1ले जितेर चाहिँ सियाटललाई माथि छन्। अबको गेम भनेको चाहिँ पेरिसको सायद अबको गेम भनेको हेरौँ है त, पेरिसको बोटाफोगोसँग रहेछ भनेपछि फर्स्ट र सेकेन्ड जो जित्यो त्यो क्वालिफाई भइहाल्यो। एथलेटिको म्याड्रिड र सियाटललाई चाहिँ जिएम जित्नै पर्ने दबाब छ। गेम हार्ने बित्तिकै जो हार्छ त्यो लगभग आउट भन्दा हुन्छ। अब यता फेरि ग्रुप सीमा चाहिँ बायर्न म्युनिकले 10-0 हानेको, यो गोल डिफ्रेन्स चाहिँ कसले जित्ने हो। यसलाई अकल्यान्ड सिटी -10, गोल डिफ्रेन्स पनि कहिलेकाहीँ एकदम ठुलो प्रभाव पार्छ यसमा चाहिँ। अब यहाँबाट त मैले जान्ने सोचेको बायर्न र बेनफिका नै सोचेको हो, तर बोका जुनियर्सले पनि राम्रो खेल्यो, साउथ अमेरिकन टिम्सहरू पनि बवाल खेलेका छन् होइन, 2-2 ड्र भयो। अब बेनफिका त्यस पछाडि 1 पोइन्ट छ, बोकाको 1 पोइन्ट छ। अबको फिक्चर्स भनेको चाहिँ अब यहाँ म्याचेस भनेको चाहिँ बायर्न कोसँग खेल्दैछ त भन्दा बेनफिका अकल्यान्डसँग खेल्दै रहेछ। बेनफिका चाहिँ बेनफिकाले अकल्यान्डले जित्नै पर्छ र बायर्न र बोका जुनियर्स त्यो गेम पनि राम्रो हुनेवाला चाहिँ छ। अब गेम चाहिँ इम्पोर्टेन्ट दुइटालाई। त्यससँगै अब फ्लेमिङ्गो र चेल्सी यता दुईवटा डोमिनेन्ट साइड छन्, साउथ अमेरिकन टिम र प्रिमियर लिग टिम, र यिनै नै अगाडि बढ्छन् जस्तो छ। लस एन्जलस र एस्पेरान्से चाहिँ अगाडि बढ्न सक्दैन जस्तो छ। मैले प्रेडिक्सन पनि सायद त्यही गरेको थिएँ क्या। यता चाहिँ रिभर प्लेट एकदमै राम्रो खेल्यो, इन्टरलाई मोन्टेरे ड्र खेल्थ्यो सर्जियो रामोसको टिमले। अब हेरौँ के हुन्छ। अबको गेम भनेको सायद मोन्टेरेको रिभर प्लेटसँग रहेछ, खतरा गेम हुनेवाला छ यो चाहिँ। यदि रिभर प्लेटलाई कथम कदाचित हराउन सक्यो अथवा ड्र खेल्न सक्यो भने चाहिँ मोन्टेरो चाहिँ अगाडि बढ्न सक्ने सम्भावना हुन्छ। इन्टरले चाहिँ उरावा रेड डायमन्ड्सलाई त हराउनै पर्छ अनि अन्तिम गेम विकसम्म जान पर्यो है। यो इन्ट्रेस्टिङ हुँदैछ। इन्टरको पनि ठ्याक्कै भन्न सकिने छाटकाट देखिने, इन्टर मोन्टेरो जस्तो टिमसँग ड्र खेलिदियो, रिभर प्लेटसँग इन्टरको अन्तिमको तेस्रो गेम रिभर प्लेटसँग छ, त्यो भन्न सकिँदैन होइन। So Inter might not make it, सायद त्यस्तो हुन पनि सक्छ है। उरावा त आउट हुने छाटकाट देखिसक्यो। ग्रुप एफ, अब ग्रुप एफमा चाहिँ अब यो सनडाउन्स, अब यो साउथ अफ्रिकाको टिम चाहिँ कहाँबाट कहाँबाट अगाडि आइदियो है। साउथ अफ्रिकाको टिम चाहिँ राम्रो फर्म रहेछ, फर्म हेर्दै गर्दाखेरि त अब यो अगाडि आएको छ। यता बोरुसिया डोर्टमन्ड र फ्लुमिनिज चाहिँ फेरि ड्र खेलिदियो। बोरुसिया डोर्टमन्डले ढुक्कै जित्ला भनेको चाहिँ बोरुसिया डोर्टमन्ड र फ्लुमिनिज छन्। या नेक्स्ट गेम त यहीँ लेखिराखेकै रहेछ। अब बोरुसिया डोर्टमन्ड रे फ्लुमिनिजलाई चाहिँ 0-0 खेल्यो। अब उनीहरूको गेम चाहिँ छ फेरि यही फर्स्टकोसँग छ, यो मामेलोडी भन्नेसँग बोरुसिया डोर्टमन्डले जित्नै पर्ने हुन्छ यो गेम चाहिँ। फ्लुमिनिज अगाडि जान्छ कि सोध्दै चाहिँ फ्लुमिनिजले उल्सानलाई जित्छ होला। एचडी रहेछ फेरि, के हो एचडी, अल्ट्रा एचडी के हो यस्तो, हेरौँ यो चाहिँ के हुन्छ, अझै भन्न नसकिने अवस्था भयो।
यता चाहिँ युभेन्टस म्यान्चेस्टर सिटी दुइटाले खतरा खतरा जित निकाल्यो। युभेन्टसले 5-0 विन निकाल्यो। युभेन्टस गेम चाहिँ अब कासाब्लाङ्कासँग रहेछ, ढुक्कै जित्छ होला। म्यान्चेस्टर सिटीको चाहिँ आलेनसँग रहेछ। अब युभेन्टस र म्यान्चेस्टर सिटीको गेम चाहिँ लास्टको गेम रहेछ। अब यहाँबाट चाहिँ युभेन्टस र म्यान सिटी जाने देखियो। र आयो अब यता रियल मड्रिडको साल्जबर्ग काँडा काँडा साल्जबर्ग फर्स्टमा आयो पाचुचाले जितेर। अब साल्जबर्ग गेम अलिलालसँग छ, अलिलालले जित्छ होला। अलिलालले हिजोको गेम मैले लाइभ हेरेको थिएँ, अलिलालले रियललाई जित्न पर्ने गेम हो, तर काँडा काँडा ड्र भयो। उस्तो भएर रियलले 3 पोइन्ट्स पनि लाग्यो, रियल एकदमै पुवर थियो। पाचुचाको रियल म्याड्रिडसँग रहेछ। सो रियल म्याड्रिडले पाचुचाले जसै जित्न पऱ्यो, साबी अलोन्सोले चाहिँ आफ्नो यो टिम मिलाइहाल्न पनि देखियो। दोस्रो गेम जित्न जरुरी छ। अब यहाँ एउटा मात्रै ड्र हुने बित्तिकै अथवा हार्ने बित्तिकै फेरि सबै टिमलाई गाह्रो हुन्छ। साल्जबर्गले एउटा ड्र निकाल्न सक्यो अथवा एउटा गेम मात्रै जित्न सक्यो भने साल्जबर्गले they can qualify, Salzburg जान सक्छ। र रियल म्याड्रिड र अल हिलाल चाहिँ एक एक पोइन्ट्समा छन्, पाचुचा थर्डमा छ। र इन्ट्रेस्टिङ के छ भन्दा यहाँबाट जितेको जस्तै ग्रुप एचको फर्स्ट र सेकेन्ड, ग्रुप जीको फर्स्ट र सेकेन्डसँग, जस्तै ग्रुप जीको फर्स्ट ग्रुप एचको सेकेन्डसँग भनेपछि ग्रुप जीको सेकेन्ड यसको फर्स्टसँग भनेपछि अब यदि रियल म्याड्रिड अल हिलाल कतैले खेल्यो भने रियल म्याड्रिड भर्सेस युभेन्टस अथवा Real Madrid versus Manchester City देख्न सक्छौँ हामीले एकदमै छिटै राउन्ड अफ 16मा नै। यताबाट चाहिँ अब डोर्टमन्ड र रिभर प्लेट सायद कस्तो हुन्छ यो गेम यता छ। त्यस पछाडि चेल्सी बायर्न म्युनिक पोसिबल यहाँ हेर्न सकिन्छ, Chelsea Bayern Munich, Chelsea Benfica हुनसक्छ। यता चाहिँ पिएसजी पोर्टो जस्तो हुनसक्छ। यो छ यहाँ चाहिँ अब नकआउटको यहाँ त्यसरी देखाएको छ, एफको फर्स्ट, इको सेकेन्ड, एचको फर्स्ट, जीको सेकेन्ड, यसरी दुईतिर बाँडिएर जानेवाला छन्। र जुलाई 13मा हामीले फाइनल देखिन्छ। गेम चाहिँ लगभग लगभग सोचे जस्तै साउथ अमेरिकन टिम र युरोपियन टिमहरूको दबदबा छ छन चाहिँ, तर रियल म्याड्रिड जस्तै हिजो साउथ के अरे अरेबियन टिमसँग ड्र खेलिदियो, नराम्रो खेल्यो। म रियल म्याड्रिड सपोर्टर हुँदै गर्दा रियल म्याड्रिडले उस्तै पऱ्यो त्यो 1 पोइन्ट्स पनि लक्कीले पाएको भन्छु म चाहिँ होइन। सो क्लब वर्ल्ड कप कतिपय गेमहरू त यो 0-0 छन् यो ग्रुपमा, कतिपय चाहिँ यो 10-0 यस्तो पनि भएका छन् त्यो, तर it is interesting. यो साउथ अमेरिकन टिम र युरोपियन टिम पर्दाखेरि चाहिँ हेर्न रमाइलो नै हुने छाडकाट देखियो है त। या this is Club World Cup. यहाँ पनि स्ट्यान्डिङै राखिराखेको छु मैले, र टिम्सहरूको पनि यहाँ कुरा छ होइन। अल हिलाल, एथलेटिको म्याड्रिड हारेको देखायो, Boca Juniors, Flamengo, so lot of teams. Let's see who is going to win this first expanded Club World Cup. Thank you for watching. र if you are new to this, मैले अलिअलि बिस्तारै बिस्तारै फुटबल कन्टेन्टहरू पनि हाल्दैछु। Please comment if I should improve anything. Improvement हुँदैछ, अब धेरै सेटअप छैन। र please subscribe to get more contents like this. Thank you.